आज पनि प्रधानमन्त्रीले
रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोर्याउन खोजे। पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने, अहिले ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ, मरिजाओस् मरिजाओस्, सराप्या सरापै छ, ढलिजाओस् ढलिजाओस्। तर तपाईँहरूले सुन्नुभएको होला, झिँगाका श्रापले डिङ्गा भनेको गाई भैँसी पशु केही पनि झिँगाको श्रापले मर्ने होइन। एमाले जस्तो पार्टी हुँदाहुँदै, कङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै यो कसका के नाच हुने? यी मौत आती है तो चिट्टी के पैर उगाते हैं। यिनीहरूले जथाभावी बोल्न थाले, जथाभावी गर्न थाले।
कसको डरले चाहिँ प्रधानमन्त्रीले सरकार ढल्छ भन्दै हिँड्नु परेको? कसको डरले हो? कतै चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले 2 वर्षको समय अवधि जो उहाँहरूको एग्रिमेन्ट भनिएको छ, 7 बुँदा भएको छ, त्यो 7 बुँदालाई लत्याउँदै त छैन। रवि लामिछानेले सहकारीको पैसा खाएको होइन, तर काङ्ग्रेस एमालेको 12 लाख भोट खाएको चाहिँ हो। रवि लामिछानेले सहकारीको पैसा खाएको होइन, तर काङ्ग्रेस एमालेको 12 लाख भोट खाएको चाहिँ हो। देखाइदिउँ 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 भनेर त्यो प्रमाण देखाउँछु भन्नेहरूले अरे झ्याप्पै प्रमाण देखाइदिएको भए त कमसेकम 25 दिनभित्रै चाहिँ रवि लामिछाने विरुद्ध चाहिँ मुद्दा चल्थ्यो होला नि त। अनि रवि लामिछाने त्यो 5 महिना 27 दिन जो त्यहाँ एमडी भए, त्यस पछाडि पनि अर्को एमडी छ क्या ग्यालेक्सी टेलिभिजनमा, उसको विषयमा पनि अनुसन्धान हुँदैन। हेर्नुहोस्।
श्रेयाजी, स्वागत छ लता टिभीमा।
धन्यवाद, नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। आज पनि प्रधानमन्त्रीले निकै लामो समय भाषण गर्नुभयो र उहाँको भनाइअनुसार यो सरकारलाई ढाल्न विभिन्न शक्ति लागेका छन् अथवा जस्तोसुकै अवस्था भए पनि झिँगाले गाई गोरु मरोस् भने जस्तो हो यो अवस्था, त्यही अवस्था हो, यो कुनै सम्भव हुने कुरा होइन भन्ने कुरा उहाँले पोइन्टेड कुरा चाहिँ यो गर्नुभएको छ। यो चर्चा पनि भइरहेछ। यो सरकार ढल्ने ढाल्ने भन्ने कुरा प्रधानमन्त्रीले गरिरहनु पर्ने आवश्यकता अथवा योभन्दा अगाडि पनि एउटा कुरा आएको थियो त्यो ढल्ने ढाल्ने भन्ने कुराहरू, प्रधानमन्त्री आफूले यो कुराको चर्चा गरिसकेपछि यसलाई कसरी लिन सकिन्छ आम जनताले, हजुर विश्लेषक भएको नाताले कसरी बुझ्नुभयो?
अब पहिलो कुरो, प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्तिले जो दुई तिहाईको फेरि बलियो प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँले चाहिँ सरकार ढल्दैछ, बाहिर हल्ला यस्तो छ, दसैँ अगाडि नै ढल्छ, दसैँ पछाडि नै ढल्छ, एकादशीमा ढल्छ, तिहारमा ढल्छ, छठमा ढल्छ, अब चाहिँ तपाईँको मङ्सिरको अन्तिम हप्ता ढल्छ, पुसको पहिलो साता ढल्छ, जो हिसाबले उहाँले भनिरहनु भएको छ, मलाई लाग्छ अब हामीले त चाहिँ तपाईँ न सरकार ढाल्न सक्ने, न नेपाली जनताले सरकार जोगाउन सक्ने। नेपाली जनताले त मत दिने हो, नेपाली जनताले गर्न सक्ने केही होइन। अब उहाँहरूले त्यो सरकारको चाबी कहाँ बुझाउनु भएको रहेछ, अनि उहाँहरूलाई कहाँको चाहिँ त्यो आतङ्क हो क्या, कुन भूत सवार भयो, जनताले त्यसरी मत दिएर पहिलो र दोस्रो पार्टी बनाएर उहाँहरूले सरकार बनाउनु भएको छ। अनि त्यो कुन आतङ्कले चाहिँ उहाँहरूले चाहिँ पटक पटक चाहिँ तपाईँको सरकार ढल्दैन, सरकार ढल्दैन भन्न परेको छ। र आज पनि त्यही कुरा दोहोऱ्याउनु भएको छ। फेरि सरकार दुई तिहाईको, फेरि बलियो दुई तिहाईको सरकार छ। त्यस कारणले गर्दाखेरि यो उहाँहरूलाई नै यो कुरा थाहा छ कि सरकारको चाबी काठमाडौँमा छैन, छैन अन्तै छ,
त्यो उहाँहरूलाई थाहा छ,
त्यो उहाँहरूलाई थाहा छ। त्यस कारणले गर्दा काठमाडौँले चाहेर सरकार टिक्दैन, सरकार टिकाउनुको निमित्त अन्तैको दरबारले चाहिँ तपाईँको चाहिँ खेल्छ भन्ने कुरा त्यो उहाँहरूलाई पनि थाहा रहेछ। त्यस कारणले गर्दा उहाँहरू आतङ्कित भइरहनु भएको छ। हामी त के देख्छौँ भन्दा यत्रो बलियो सरकार कसरी ढल्छ होला र हामी त त्यो भनिरहेछौँ, तर अब उहाँहरू नै भनिरहनु भएको छ। हेर्नुहोस्, आफै चाहिँ तपाईँको चाहिँ अब प्रधानमन्त्रीज्यूको अहिले कामै के छ भन्दा मात्र काम प्रधानमन्त्रीज्यूले देखिने गरी काम गरेका काम भनेको यो सरकार ढल्दैन भन्दै हिँड्या हो। हेर्नुहोस्, हो, त्यति मात्रै हो उहाँले गरेको काम भनेको, यो सरकार ढल्दैन, यो सरकार ढल्दैन, यो सरकार ढल्दैन।
त्यो प्रमाण देखाउने
अब ढाल्छ कसले के? माओवादीको ताकत पुग्दैन, रासोपाको सभापतिलाई नि तपाईँहरूले चाहिँ यस्तो ग्रान्ड डिजाइन गरेर हिरासतमा राख्नु भएको छ। अब अर्को शक्ति जो छ त तपाईँको चाहिँ मधेसवादीहरू साना साना टुक्रामा छ, उनीहरूको ताकतै छैन। हेर्नुहोस्, उहाँहरू त जसो तसो बाहुन बाजे उसै उसै स्वाहा भन्ने टाइपले नै हिँड्नु भएको छ। भनेपछि पछाडि कसको डरले चाहिँ प्रधानमन्त्रीले सरकार ढल्छ भन्दै हिँड्नु परेको? कसको डरले हो? कि परराष्ट्र मन्त्रीको विदेश भ्रमण बाक्लेको कारणले हो कि? अब भोलि परराष्ट्र मन्त्री दिल्ली जाँदै हुनुहुन्छ, हेर्नुहोस् आर्जु राणा, उहाँ चाहिँ देशमा मात्र भन्दा बढी विदेशमा उहाँको भ्रमण भइरहेछ अहिले। यो 4 महिनाको बिचमा उहाँको देशमा 1.5 महिना होला बसाइ, त्योभन्दा बढी विदेशमा बसाइ छ। फेरि मान्छेहरू के भन्छन् भन्दा परराष्ट्र मन्त्री भनेको त देशभित्रभन्दा पनि देश बाहिर बढी बस्ने हो, उहाँले त्यो सम्बन्ध बढाउनु पर्छ भनिरहेछन्। अब त्यो भने त उचितै होला। फेरि
अब महत्त्वपूर्ण कुरा नि उहाँ भोलि जानुभन्दा यो शङ्कर शर्मालाई पहिला अलिकति चर्चा पनि भएको थियो उहाँलाई राजदूत नियुक्ति गर्ने नगर्ने भनेको, तर अहिले हुन त हजुरले प्रधानमन्त्रीको भ्रमण हुँदैन भन्नुभएको छ, तर भोलि आरजु राणा परराष्ट्र मन्त्रीको हैसियतले जानुभन्दा आज निर्णय गरेर जानुलाई यसले के देखाउन सक्छ भन्नुहोस् त?
अब यस्तो छ, मैले चाहिँ किन उहाँको भ्रमण हुँदैन होला भनेको भन्दा उहाँले आफैले सरकार ढल्छ ढल्छ भन्दै हिँड्नु भएको छ, हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हुँदैन कि भनेको मैले चाहिँ। अब शङ्कर शर्मा चाहिँ पहिला पनि राजदूत भइसकेको व्यक्ति होइन, अनुभवी भनेको छ। फेरि मान्छेहरू के भन्छन् भन्दा भारतको चाहिँ राजदूत नियुक्ति हुँदाखेरि हामीले भनेर हुँदैन, उहाँहरूले चाहिँ डिमान्ड गर्नुपर्छ, त्यो पनि भनिरहेको हुन्छन्। त्यो के हो कसो हो त्यो पनि नेताहरूले पनि जानुन् होइन।
त्यो त महत्त्वपूर्ण मानिस हो नि त्यहाँको राजदूत त।
त्यस कारणले गर्दा हो त भारतको त्यो पनि चाहिँ तपाईँको चाहिँ राजदूत भनेको व्यक्ति त महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ पनि पहिला पनि प्रचण्डको भ्रमण हुनुभन्दा केही समय अगाडि उहाँको चाहिँ उहाँलाई फिर्ता बोलाइयो नेपाल, हेर्नु। त्यस पछाडि अब त्यो बिचमा रिक्तता थियो राजदूतको, सेकेन्ड म्यानले चाहिँ हेरिरहेको थियो। अब फेरि उनलाई नै राजदूत नियुक्ति गरियो भनिसके पछाडि
त्यही त उहाँ एक विवादित भन्ने अथवा चर्चामा आउने व्यक्ति भन्ने शङ्कर शर्मा के हो?
विवादित होइन, उहाँको विषय चाहिँ यही हो। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, भारत जाँदै हुनुहुन्थ्यो, तर भारत जानुभन्दा अगाडि चाहिँ राजदूतलाई प्रचण्डले हटाए, हेर्नुहोस्, फिर्ता बोलाए नेपालमा। त्यो चाहिँ गरेन हुने काम उनले गरे हो, त्यो उनले गर्दैन हुने काम गरे।
यिनै शङ्कर शर्मालाई।
किन प्रधानमन्त्रीको भ्रमण भएको बेलामा राजदूतलाई निकाल्ने हो त, त्यो चाहिँ त्यही हो विवादित भएको कुरा, त्यो चाहिँ प्रचण्डले गरेको विवादित कुरा हो, त्यो गर्न हुन्थेन।
तर अब यो जोड्छु, उहाँ नै फेरि भइरहनु पर्ने अवस्था अथवा राजदूतको नियुक्तिमा करोडौँ लाखौँको बार्गेनिङ र किनबेचको कुरा चर्चा भइराख्ने कुराले गर्दा शङ्कर शर्मालाई कसरी चिन्ने?
अब यस्तो छ, अब मान्छेले बाहिर के भन्छन् भन्दा राजदूतहरू बिक्री हुन्छन्, भिसी पद बिक्री हुन्छ, जिएम पद बिक्री हुन्छ, त्यो कतिपय सन्दर्भमा मानिसहरूले चाहिँ तपाईँको होइन भनिरहेको छन्।
त्यो त राजदूत हो नि भनेको थियो नि त, एकजना शेर्पा महिलाले भनेको थिएन?
त्यति मात्र होइन, चाहिँ तपाईँको चाहिँ कतिले बुझाएका कुराहरू आइरहेछ होइन। त्यस कारणले गर्दाखेरि यो त हुन्छ नै होइन। टेलिभिजन बहस पनि भयो विषयमा, फलानु देशको राजदूत त 10 करोड रे, फलानु देशको त 16 करोड रे, फलानु देशको त 4 करोड रे भनेर पनि बहसहरू भए होइन। त्यस कारणले गर्दाखेरि अब अहिले उहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेस पक्षधर हुनुहुन्छ, त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले उहाँलाई नै दोहोऱ्याउने निर्णय गर्यो। अब मान्छे फेरि क्षमतावान पनि हुनुहुने, हेर्नुहोस्, क्षमतावान भएको कारणले गर्दाखेरि दोहोऱ्याउँदा फरक पर्दैन। तर एउटा व्यक्ति राज्यको सेवामा कति वर्ष बस्ने भन्ने चाहिँ त्यो व्यक्तिले पनि त चाहिँ तपाईँको चाहिँ होइन आफूलाई पनि स्वमूल्याङ्कन गर्नुपर्छ के।
त्यो पनि छ नि त,
सरकारी सेवाबाट अवकाश पाइसके पछाडि हेर्नुहोस् पटक पटक हेर्नुहोस्, यहाँ त चाहिँ ह्याट्रिकको मात्र कुरा छैन, सरकारी सेवाबाट अवकाश पाए पछाडि 7 पटकसम्म चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ नियुक्ति खाएको उदाहरण छ।
पटक पटक।
अहिलेको चाहिँ तपाईँको चाहिँ हेर्नु न, एमालेको नेता युवराज खतिवडाको कुरा गर्नुहोस्, उहाँ गभर्नर हुनुभयो, अर्थमन्त्री हुनुभयो, सांसद हुनुभयो, प्रधानमन्त्रीको आर्थिक सल्लाहकार हुनुभयो, राजदूत भएर जानुभयो, हेर्नुहोस् के के हुनु भएन उहाँ। त्योभन्दा अगाडि योजना आयोगको सदस्य हुनुभयो, योजना आयोगको उपाध्यक्ष हुनुभयो, के हुनु भएन भन्नुहोस् त। अब अझै पनि हुने होला, हेर्नुहोस्, यस्तै अरू पनि थिए हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब एउटा व्यक्ति आफ्नो जीवन कार्यकालमा कति चाहिँ सेवा गर्ने अथवा चाहिँ उसले आफूलाई चाहिँ मूल्याङ्कन गरेर पनि हेर्न पर्थ्यो। तर के छ भने नेपालीहरू चाहिँ त्यही समस्या के छ भन्दा सब लोभी, सकेसम्म त्यो नेताले सिकाएको रोग हो। फेरि हेर्नुहोस्, नेताबाट सरेको सरुवा रोग हो त्यो कि बर्मनालमा नगएसम्म त्यो पद नछोड्ने। हेर्नुहोस्, अब अहिले पनि हेर्नु न, चर्चाको विषय बनिरहेछ कि अहिलेको चाहिँ प्रधानमन्त्रीज्यूले पनि त पार्टी त चाहिँ म बाँचुन्जेल पार्टीमा दोस्रो व्यक्ति ल्याउने होइन भनेर त हप्काएको कुरा आइरहेछ। अहिले गुटका कुरा गर्ने होइन भनेर आइरहेछ।
तर भारतीय जुन यो राजदूत नियुक्ति गरिसके भोलि आरजु राणा जानु भनेको यो अब व्यवस्थित तरिकाले आरजु राणा जाँदै हुन्छ भारत, अथवा अझ यो सरकार मजबुत अथवा प्रधानमन्त्रीको भारत भ्रमणको एउटा अनौपचारिक हल्लाको कुरालाई कसरी लिन सकिन्छ? यो एउटा व्यवस्थित हुँदैछ।
अब हेर्नुहोस्, मैले सुनेअनुसार चाहिँ भारतमा अहिले दुई पक्ष डिभाइड भएको छ। हेर्नुहोस्, दुई पक्षमध्ये एउटा जो अल्पमतको पक्ष छ उसले चाहिँ नेपालको प्रधानमन्त्रीलाई भारत भ्रमण गराउन पर्छ भनिरहेको मैले सुनेको छु। र अर्को बहुमत पक्ष चाहिँ हुँदैन, फेरि हामी घुँडा टेक्या ठहरिन्छ होइन, पहिला चिन जाने अनि त्यस पछाडि हामीले चाहिँ बोलाउँदाखेरि हामीले घुँडा टेक्या ठहरिन्छ भन्ने हिसाबले अर्को बहुमत पक्षले चाहिँ होइन नगर्ने भन्ने कुरा गरेको पनि सुनिएको छ। तर अब त्यसले के चाहिँ तपाईँको चाहिँ लास्टमा कन्क्लुजन केमा पुग्छ होइन, भ्रमण हुन्छ हुँदैन। फेरि के छ भन्दा नेपालको प्रधानमन्त्रीको भारत अथवा चीन अथवा अमेरिका भ्रमणको त्यति ठुलो अर्थ छैन के, आखिर माग्न जाने नै हो होइन, माग्न आउने चाहिँ तपाईँको जोगीलाई यसो भिक्षा दिएर पठाउने नै हो जहाँ पनि।
होइन, आरजु राणा त त्यहाँको अब विभिन्न राखी बाँधेका सम्बन्धदेखि लिएर उहाँको चाहिँ नि अरू विभिन्न कन्ट्रोभर्सियल कुराहरूदेखि लिएर अब ओलीले समेत भविष्यको प्रधानमन्त्री हुने सम्भावना भएको व्यक्ति भनिएको व्यक्ति अहिले त्यो अवस्थाले गर्दा र शङ्कर शर्मालाई मजाले नियुक्त गरिसकेपछि त एउटा केही वे हो कि त?
अब हेर्नुहोस्, दुईवटा कुरा छ मैले यसमा देखेको कुरा चाहिँ। एउटा कुरा आर्जु राणाको विजय चौथाइलेसँगको होइन दाजुबहिनीको सम्बन्ध हेर्नुहोस्, तर सम्बन्ध भइरहँदा पनि योभन्दा पहिला पनि परराष्ट्र मन्त्री दिल्ली जानुभयो कि नेपालको प्रधानमन्त्रीको भ्रमण गराउनु पर्यो भनेर, तर उहाँ त रित्तो हात फर्किनु पर्यो। हेर्नुहोस्, त्यो त सफल भएन। त्यस कारणले गर्दाखेरि अब त्यो किन सफल हुन सकेन, अहिले किन उहाँ जाँदै हुनुहुन्छ एउटा। अब अर्को कुरो चाहिँ अहिलेकै वर्तमान प्रधानमन्त्रीले चाहिँ केही समय पछाडि नेपालको प्रधानमन्त्री चाहिँ महिला हुँदैछ, नेपालले महिला प्रधानमन्त्री पाउँदैछ, मेरै पालामा प्रधान न्यायाधीश महिला बनाए, मेरै पालामा मुख्य सचिव महिला बनाए, मेरै पालामा चाहिँ राष्ट्रपति चाहिँ महिला बनाए, अब प्रधानमन्त्री पनि महिला पाउँछ, सभामुख पनि मैले नै बनाएँ महिलालाई, उहाँहरूले जो भनिरहनु भएको छ। अब यो हिसाबले हेर्दाखेरि कतै चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले 2 वर्षको समय अवधि जो उहाँहरूको एग्रिमेन्ट भनिएको छ, 7 बुँदा भएको छ, त्यो 7 बुँदालाई लत्याउँदै त छैन अथवा त्यो किसिमको काङ्ग्रेसले वातावरण बनाउँदै त छैन। किन भन्दा यो कुरा म किन पनि चाहिँ तपाईँ जोरदारको साथ भन्छु भने भारतले नेपालको प्रधानमन्त्री केपी शर्मा ओली भएदेखि नै त्यति रुचाएको देखिएन, त्यति रुचाएको होइन, रुचाउँदै रुचाएन, रुचाउँदै रुचाएन भनौँ न अझै। तर अब पछिल्लो समयमा यो जुन कुराहरू चाहिँ अहिले आइरहेको छ होइन, अब केही एमालेका नेताहरूले त मिति नै तोकिसके, पुसको 25 गते चाहिँ 4 दिने भ्रमण हुन्छ नेपालको प्रधानमन्त्रीको भारत भ्रमण भनि नै सके, जबकि औपचारिक कुरै आएको छैन होइन। त्यस कारणले गर्दाखेरि अब भन्ने एउटा कुरा छ, तब यथार्थ के हो भन्ने कुरा चाहिँ अब आर्जु राणाको भोलि भारतबाट भ्रमणबाट उनी एयरपोर्टमा आइसके पछाडि उनको अनुहार कस्तो हुन्छ, उनले नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्रीको आशीर्वाद थापेर आउँछन् कि अथवा अहिलेकै प्रधानमन्त्री टिकाउने हिसाबले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण गराउँछन्, यो चाहिँ अब हेर्न बाँकी छ।
अब प्रधानमन्त्री ओलीको भनाइअनुसार अब भ्रष्टाचार मुक्त गर्ने कुरादेखि लिएर गृहमन्त्री लेखक पनि बोल्दै हुनुहुन्छ। यता राज्यसभा सभापति रवि लामिछाने सम्बन्धित कुरा गरेर उहाँले आज किटेरै भन्नुभयो गृहमन्त्रीज्यूले, यो अदालतले कुरा हो, यो उहाँको भनाइ सुन्ने हो भने एक किसिमको कुरा सुनिरहेको छ। यो कुराले के देखाउँछ? अब पर्सि शुक्रबार एउटा अन्तिम मिति भनिएको छ अहिले 60 दिन क्रस भन्ने कुरामा यो राजनीतिक पेचिलो बनाउने कुरामा अहिले आज कमल थापा पनि भेट्न जानुभयो रवि लामिछाने, उहाँले पोस्ट गर्नुभएको छ फेसबुकमा। एकदमै धेरै नेताहरू, दिग्गज नेताहरूलाई तानेका छन् रवि लामिछानेले जेलबाटै। यहाँ यो किसिमको कुरा भइरहेको छ गृहमन्त्रीका, के देख्न सकिन्छ?
अब हेर्नुहोस्, यहाँ चाहिँ प्रष्ट नेपाली जनताले बुझ्नुपर्ने कुरा के छ भन्दा ग्यालेक्सी टेलिभिजनमा सहकारीको पैसा आएको कुरा, त्यो Galaxy television Gorkha media network अन्तर्गत सञ्चालित भएको कुरा त्यो सत्य हो। तर ग्यालेक्सी टेलिभिजन जो गोर्खा मिडिया नेटवर्क अन्तर्गत चाहिँ सञ्चालित भयो, त्यो गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा ल्याउन पर्छ भनेर आइडिया दिने मान्छे जो रवि लामिछानेभन्दा अगाडिको त्यहाँ सिइओ थियो, एकजना पौडेल सरका, उनको विषयमा अनुसन्धान पनि भएको छैन। हेर्नुहोस्, रवि लामिछाने जब चाहिँ ग्यालेक्सीमा गए, ग्यालेक्सीमा जाने बेलामा त सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा आइसकेको थियो, अनि रवि लामिछानेलाई कसरी थाहा हुन्छ त्यो सहकारीको पैसा हो भनेर? त्यो त पहिलाको सिइओले ल्याइसकेको थियो।
तर आइडिया रविको भन्दा धेरै मिडियामा आए।
अब हेर्नुहोस्, तर यहाँ के भन्ने हो भन्दा अब ती व्यक्ति अब अहिले कुनै ठुलो टेलिभिजनमा छन्, हेर्नुहोस् ठुलो पदमा छन्, अब उनलाई त चाहिँ समात्न मिलेन होला। हेर्नुहोस्, सरकार बनाउने चाहिँ तपाईँको चाहिँ खालका टेलिभिजनको चाहिँ ठुलो पदमा छन् होला। त्यस पछाडि के भयो भन्दा रवि लामिछानेलाई मात्रै पारियो, जसले चाहिँ तपाईँको सहकारीको पैसा ल्याएर गोर्खा मिडिया नेटवर्कमा राख्यो र त्यही पैसा चाहिँ ग्यालेक्सी मार्फत चाहिँ तपाईँको चाहिँ अपचलन गरायो। त्यो व्यक्ति चाहिँ रवि लामिछाने भन्दा अगाडि जो 8 महिना 29 दिन त्यहाँ सिइओ भने त्यो मान्छे हो, त्यो एमडी हो, तर उसको विषयमा कहिले अनुसन्धान भएन। तर 5 महिना 27 दिन जो चाहिँ रवि लामिछाने त्यहाँ बसे, अनि उनले त गोर्खा मिडिया नेटवर्कको खातामा पैसा देखे, त्यो सहकारीबाट आएको भन्ने कुरा नि भएन। हेर्नुहोस्, मिडियाभित्रको पैसा त तलब हुनु पर्ने नपाउने, त्यस पछाडि उनले तलब खाएको, आफूले खाएको पनि होइन, उनले आफ्नो खातामा लगेर हालेको पनि होइन, तलब खुवान हो चेक काटेर, अनि तलब खुवाउनलाई चेक काट्ने अथवा चाहिँ बैङ्कमा हालिदिने अथवा नगद दिने बाहेक के उपाय हुन्छ? अरू उपाय छ? अरू उपाय पनि छैन। अनि रवि लामिछाने त्यो 5 महिना 27 दिन जो त्यहाँ एमडी भए, त्यस पछाडि पनि अर्को एमडी छ क्या ग्यालेक्सी टेलिभिजनमा, उसको विषयमा पनि अनुसन्धान हुँदैन। हेर्नुहोस्, पहिलो सिइओ अथवा एमडीको विषयमा नि अनुसन्धान हुँदैन, तेस्रोको पनि विषयमा अनुसन्धान हुँदैन, तर दोस्रो रवि लामिछानेको विषयमा त किन अनुसन्धान हुन्छ? त्यही भएर सबैलाई के लाग्यो भन्दा यो राजनीतिक प्रतिशोधै हो, यो पूर्वाग्रह नै हो। र व्यक्ति रवि लामिछाने उपस्थित भएर कुनै पनि सहकारीको चाहिँ 1 रुपियाँ पनि पैसा लिएको छैन भनेर त समितिको सभापतिले बोल्नु भएको छ। भनिसके पछाडि न रवि लामिछाने सहकारीसँग सम्बन्धित व्यक्ति हो, न उनले आफै उपस्थित भएर माग फारम भएर पैसा लिएको हो भने किन यो गरियो भन्ने विषय चाहिँ पेचिलो विषय एउटा। दोस्रो कुरो भनेको सहकारीको पैसा डुबे पनि, सूर्यदर्शन सहकारीको पैसा डुब्यो भने त्यसको दायित्व त के भन्छ, सूर्यदर्शन सहकारीको सञ्चालकहरूले डुबेको पैसा उठाउने हो क्या। हेर्नुहोस्, त्यहाँ निवेदन परे पछाडि उसका चाहिँ सञ्चालकहरूले कहाँ कहाँ पैसा डुब्यो त्यो अनुसार पठाउनु चाहिँ उठाउने हो। अब उठाउँदाखेरि के गर्ने हो भन्दा कसले भन्दा आफै अध्यक्ष भएर आफूले पैसा चाहिँ टेलिभिजनमा ल्याएर लगाउने, समातिनु पर्ने को भन्दा चाहिँ जीबी राई हो। हेर्नुहोस्, तर जस्तो अहिले सुबेर सहकारीमा एकजना महर्जन, सुरेन्द्र महर्जन जस्तो लाग्छ, उनी एकजना विरुद्ध मात्र मुद्दा छ, तर यहाँ चाहिँ किन जीबी राईलाई उम्काएर रवि लामिछाने विरुद्ध चाहिँ तपाईँको जिल्ला घुमाउनेदेखि लिएर यस्ता मुद्दा कुरा गरिरहेको छ।
तर गृहमन्त्री अब जीवीलाई छिटै ल्याइँदैछ भन्दैछन्, फेरि उनको पालो आयो यो गृहमन्त्री हुँदाखेरि।
अब हेर्नुहोस्, अब उहाँले पहिला पनि भन्नुभएको, नेपाली काङ्ग्रेसले पहिला धेरै चाहिँ बाजा बजायो, डम्फु बजायो, जीबी राई कहाँ छ, फलानुलाई थाहा छ भनेर पनि भने। त्यति मात्रै होइन, विश्वप्रकाश एउटा अन्तर्वार्ता हेर्नुहोस् तपाईँले, के अरे चाहिँ तपाईँको सङ्घीय संसदमा बोलेको कुरा विश्वप्रकाश शर्माले, कहाँ छैन सुपुर्दगी सन्धि, मजाले सुपुर्दगी सन्धि छ। एउटा चाहिँ अपराधमा संलग्न भएको कुनै पनि देशको चाहिँ नागरिक छ भने मलेसियाले तुरुन्त फिर्ता गर्छ, 15 दिनभित्र ल्याउन सक्छ भनेर विश्वप्रकाश शर्माले बोल्नु भएको छ।
खोइ त ल्याउन सक्यो।
अनि यो सरकार बनेको 4.5 महिना भयो, खै त 15 दिनको दरले कतिवटा 15 दिन गयो, 10वटा जति 15 दिन गइसक्यो। हेर्नुहोस्, 10वटा 15 दिन भइसक्यो, विश्वप्रकाश शर्माजी खै त तपाईँको गृहमन्त्री ल्याउन सकेको जीवी राईलाई।
यो उहाँलाई ट्यागै हो यो।
अनि हेर्नुहोस्, एउटा दोस्रो कुरा देखाइदिउँ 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 भनेर त्यो प्रमाण देखाउँछु भन्नेहरूले अरे झ्याप्पै प्रमाण देखाइदिएको भए त कमसेकम 25 दिनभित्रै चाहिँ रवि लामिछाने विरुद्ध चाहिँ मुद्दा चल्थ्यो होला नि त। खै त देखाउनु सके, के रहेछ त्यो देखाइदिउँ भने प्रमाण, करोडको कि अरबको, आफै उपस्थित भएर माग फारम भरेर देखाइदिउँ भने खै त देखाउनु सकेको। यो सबै के हो भन्दा दुईवटा ठुला दल सरकारमा छ। हेर्नुहोस्, अब अहिले उहाँहरूलाई सरकार बनाउनको निमित्त अर्को साना दलको आवश्यकता छैन। अरू साना दलको आवश्यकता नभइसके पछाडि अब उहाँहरूलाई सिद्ध्याउने के गर्ने हो भन्दा यी यस्तै यस्तै चाहिँ तपाईँको चाहिँ प्रपञ्च रच्ने, ग्रान्ड डिजायर गर्ने, सिद्ध्याउने। तर सत्य कुरा चाहिँ तपाईँलाई के हो म भन्छु भन्दा रवि लामिछानेले सहकारीको पैसा खाएको होइन, तर काङ्ग्रेस एमालेको 12 लाख भोट खाएको चाहिँ हो। 12 लाख भोट चाहिँ काङ्ग्रेस एमालेको खाएको चाहिँ भयो उहाँले। किन भन्दा जनता त बाहिरबाट ल्याउने कुरा भएन, त्यही काङ्ग्रेस त्यही एमालेको जनताले नयाँ शक्ति देख्यो, रविलाई मन परायो, भोट दियो। हेर्नुहोस्, त्यसले गर्दा रवि लामिछानेले सहकारीको पैसा खाएको आधारमा यिनीहरूले प्रतिशोध साधेको होइन, उनले पैसा खाएकै छैनन्, एमाले काङ्ग्रेसको भोट खाने भनेर चाहिँ यो प्रतिशोध साधिया हो। त्यस कारणले गर्दाखेरि अब अहिले जुन हिसाबले चाहिँ पूर्व गृहमन्त्रीहरू नारायण श्रेष्ठले स्ट्याटसै लेखे, कमल थापा भेट्नै गए होइन, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई भेट्नै गए, अरू चाहिँ तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डले स्ट्याटस लेखे, बोले सामाजिक सञ्जाल चाहिँ त मार्फत, हेर्नुहोस् उता चाहिँ सार्वजनिक कार्यक्रममा नि बोले, पूर्व प्रधान न्यायाधीशहरू बोलिरहनु भएको छ, सुशीला कार्की, गोपाल प्रसाद पराजुली, उता चाहिँ संविधानविद भीमार्जुन आचार्य। किन बोले त जनता अहिले भन्दा सिङ्गो जनता किन बोलिरहेछ एउटा। दोस्रो कुरा, यिनीहरूले थुनेर समस्याको समाधान हुन्छ भन्ने सोचेको हो भने अहिले तपाईँले बजारमा सर्वेक्षण गर्ने हो भने हिजो थुना बाहिर हुनुभन्दा अहिले हिरासतमा भइसके पछाडि रवि लामिछानेको 25 देखि 30% रेटिङ बढेको छ। यो त पूर्व एआइजी विश्वराज पोखरेलले समेत भनिसके, थुनेर समस्या समाधान हुन्छ, थुनेर समस्या समाधान हुने रहेछ, झन् समस्या बल्झ्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो उहाँले जुन हिसाबले राजनीतिक परिषद साधिरहनु भएको छ, अब पर्सि चाहिँ तपाईँको चाहिँ उहाँको म्याद सकिँदैछ, त्यस पछाडि अदालती प्रक्रिया छ।
अदालती प्रक्रिया पनि हेर्नुहोस् त, 600 पेजको प्रतिवेदन, महाभारत रामायणभन्दा पनि ठुलो हेर्नुहोस् प्रतिवेदन तयार भएको छ। अब 51 जनालाई करिब करिब 1.5 अरबको हेर्नुहोस्, त्यसमा चाहिँ रवि लामिछाने एक्लैलाई, अर्को चाहिँ तपाईँको चाहिँ 27-28 करोडको, यी विभिन्न कुराहरू आइरहँदाखेरि अब यसले के देखाउँछ भन्दा यो कतै न कतै अब प्रष्ट हुने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई नै त्यो सिद्ध्याउने ग्रान्ड डिजाइन अन्तर्गत थियो।
अब अहिले आएर माओवादीका नेताहरू, अब दीपशिखाको भर्खर एउटा अन्तर्वार्तामा आइरहेको छ, रविलाई भन्दा पहिला त ओलीलाई थुन्नुपर्छ अथवा राजन दाहाल त्यो हिसाबले बोलिरहेछन्, प्रचण्डले पनि एक किसिमको कुरा गर्दैछन्। अब यो हेर्ने हो भने यो चाहिँ राजनीति कस्तो हो?
अब हेर्नुहोस्, यो चाहिँ अब उहाँहरू प्रतिपक्षमा हुनुहुन्छ, सर्पको खुट्टा सर्पले देख्छ, माओवादीले गरेको करतुत एमाले देख्छ, एमाले गरेको करतुत माओवादीले देख्छ, किनभने उहाँहरू नै यो सत्तामा भएको, 46 साल पछाडि उहाँहरूले नै यो सत्ताको हालिमुली गरेको पाले पालो, अनि काङ्ग्रेसले गरेको चाहिँ तपाईँको चाहिँ गल्ती कमजोरी एमाले देख्छ।
रिस राग हो?
त्यस कारणले गर्दाखेरि अहिलेकै वर्तमान प्रधानमन्त्रीले के भन्नुभएको थियो एकपटक भन्दा, नेपाली काङ्ग्रेसले यो देशमा 38वटा उद्योग धन्दा बेच्नु बाहेक अरू के काम गर्यो भनेर अहिलेको वर्तमान प्रधानमन्त्रीले भन्नुभएको छ। 38वटा उद्योग धन्दा बेच्ने बाहेक नेपाली काङ्ग्रेसले के गर्यो हेर्नुहोस्, त्यो त उहाँलाई थाहा रहेछ। सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो काङ्ग्रेसले गरेको करतुत एमाले थाहा पायो। अनि गिरिबन्धुको हेर्नुहोस्, एकचोटि 49 र एकचोटि चाहिँ 51 र एकचोटि चाहिँ 19 बिघा जग्गा काङ्ग्रेसले बेचेर खायो भनेर त अहिलेको प्रधानमन्त्रीले भन्नुभएको। हेर्नुहोस्, सर्पको खुट्टा सर्पले देखिँदैछ। त्यस पछाडि काङ्ग्रेसले नै के भन्यो भन्दा लौ चाहिँ तपाईँको चाहिँ देखाइदिन पर्यो, कसले खाएछ काङ्ग्रेसभित्रको, लो प्रधानमन्त्रीज्यू भनेर चाहिँ पर्वत चाहिँ तपाईँको चाहिँ त्यति बेलाको काङ्ग्रेसले भनेको हो। फेरि भनिसके पछाडि त उहाँहरूले कसले उद्योग धन्दा बेच्यो, कसले कर कारखाना बेच्यो, कसले बाँसबारी खायो, कसले चाहिँ बालुवाटार खायो, कसले मान्छे बेचेर खायो नक्कली बनाएर, यो सबै कुरा चाहिँ तपाईँको चाहिँ यही पार्टीभित्र छ र यही पार्टीका नेताहरू सबैलाई थाहा छ कि फलानुले फलानु फलानु काम गर्यो भनेर। त्यसले गर्दा उहाँहरू के गर्दै हुनुहुन्छ अहिले, तँ चुप मै चुप। हेर्नुहोस्, फलानुको फाइल खोल्ने बित्तिकै अर्कोले चाहिँ विरोध गर्न थाल्छ, अर्कोको फाइल गर्ने बित्तिकै अर्कोले चाहिँ तेरो चाहिँ यस्तो होइन भनिदिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले अहिले मिलिजुलीमा अब फाइलै नखोल्ने, फाइल खोल्ने बित्तिकै हामी सबै जेलमा जानुपर्ने स्थिति हुन्छ। त्यस कारण त्योभन्दा त फाइलै नखोले पछाडि चाहिँ हामी बाँच्छौँ भनेर अहिले ठुला दुई दल बिचको चाहिँ जो सरकार बनेको छ त्यो सरकारको मकसद चाहिँ त्यो हो जस्तो अहिले आम जनताले अनुभव गरिरहेछन्। त्यस कारण त यो सरकार जनताको चाहिँ तपाईँको चाहिँ समस्या समाधान गर्ने, देशलाई आर्थिक समृद्धिको बाटोमा लैजाने अथवा चाहिँ तपाईँको रोजगारी सिर्जना गर्ने, उद्योग धन्दा खोल्ने, यो कुनै पनि नियतका साथ यो सरकार बनेको होइन। यो सरकार मात्र के हो भन्दा भ्रष्टाचारको पुवाल टाल्नको निमित्त। हेर्नुहोस्, त्यो भ्रष्टाचार यिनका काण्डहरू जो जो छ त्यो काण्डलाई ढाकछोप गर्नको निमित्त। हेर्नुहोस्, त्यो बाहेक अरू चाहिँ यिनीहरूको कुनै पनि चाहिँ यो काङ्ग्रेस एमाले मिल्नुपर्नेको औचित्य म देख्दिनँ। किन भन्दा काङ्ग्रेस र एमाले मिल्नु भनेको यो चान्चुने कुरा हो। त्यही पनि पहिलो र दोस्रो दल मिलेर सरकार बनाउनु भनेको त यो चाहिँ तपाईँ आठौँ आश्चर्य हो क्या। तर किन मिलिरहेछन् उहाँहरू दुई विपरीत ध्रुव?
दुई विपरीत ध्रुव होइन,
हेर्नुहोस्, किन मिलिरहेछन्? किन चाहिँ असारको 15 गते दैजु रहेन बुढा नीलकण्ठको टोली बालकोट पुग्यो? यो त प्रष्ट थाहा छ नि जनतालाई।
संविधान संशोधनदेखि लिएर जनतालाई न्याय दिने भनिएको थियो,
यी सबै कुराहरू छ। खोइ त संविधान संशोधन कुरा कहाँ हरायो अहिले?
सहकारी विद्युतलाई न्याय दिने, निर्माण व्यवसायलाई न्याय दिने।
अनि 7 बुँदेको कुरा खै? 7 बुँदे सहमति भएको छ, संविधान संशोधनको कुरा छ, आयोग गठन गर्ने के के कुराहरू छ, खोइ त कहाँ गयो त्यो कुराहरू? हात्या हात्या फुस्सा भयो। त्यस कारणले गर्दाखेरि उहाँहरूले नै भनेको कुरा हो कि जनता सुतेको बेलामा मध्यरातमा गएर कुनै व्यापारीको घरमा यो सम्झौता गरेर सरकार बनाउनुको कारणै चाहिँ यता नक्कली भुटानी नि चाहिँ पचाउने, गिरिबन्धु नि पचाउने, बाल मन्दिर नि पचाउने, बालुवाटार नि पचाउने, यी सब पचाउने, टिकापुर नि पचाउने, अर्को चाहिँ बाँसबारी पनि पचाउने। त्यो बाहेक दोस्रो कामको लागि चाहिँ यो सरकार बनेको भन्ने कुरा चाहिँ जनताले अहिले पत्याउँदैनन्। हेर्नुहोस्,
अब तर उनीहरू यो भन्छन् काङ्ग्रेस एमाले भन्दा काङ्ग्रेसका धेरै नेताहरू चुप भएको देखिन्छ, महामन्त्रीदेखि लिएर अलिकति बोल्ने नेताहरू अहिले। अब यो सरकार 84सम्म जान्छ भन्ने कुरामा अमरेश कुमार सिंह भन्दैछन् यो 84 त चुनावै हुँदैन। त्यस्ता कुराहरूलाई हेरेर ल्याउने हो भने त यो अन्यलपूर्ण रहेछ नि त कुरा, सबै कुरा।
अब हेर्नुहोस्, तपाईँ अब हुन त चाहिँ राजनीतिमा चाहिँ आज एक थोक हुन्छ, भोलि अर्को थोक भइसकेको हुन्छ होइन।
राजनीतिक घटनाक्रमले कति बेला कोर्स करेक्सन गर्छ त्यो चाहिँ ठेगान हुँदैन। तर मैले बुझेअनुसार चाहिँ अब यो व्यवस्थामै चाहिँ पूर्णविराम लाग्नेवाला छ। हेर्नुहोस्, अब समय त्यो छ।
अबको समय त हो।
हेर्नुहोस्, त्यति मात्रै होइन, कुनै दिन राति तपाईँ हामी सुतिरहेको बेलामा भोलिपल्ट बिहान चाहिँ नेपालमा चाहिँ कल्चरल किङ चाहिँ स्थापित भयो भनेर समाचार आयो भने त्यो समाचार पनि अचम्म नमान्दा हुन्छ। त्यो समाचार पढ्दाखेरि अचम्म नमान्दा हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू अहिले सुनसान चुपचाप बसिरहनु भएको छ। हेर्नुहोस्, राष्ट्र संस्था चाहनेहरू अथवा हिन्दू राष्ट्र चाहनेहरू पनि चुपचाप छ। यता चाहिँ सरकार चलाउनेहरू त्यत्रो दुई तिहाई बहुमत हुँदा पनि सशङ्कित छ। किन सशङ्कित भएको भन्नुहोस् त? ड्याङका ड्याङ निर्णय गरेर, ड्याङका ड्याङ भ्रष्टाचारले कारवाही गरेर चाहिँ तपाईँको चाहिँ कर उठाउने ठाउँमा कर उठाएर र चाहिँ भ्रष्टाचारीहरूको चाहिँ तपाईँ सम्पूर्ण सम्पत्ति जफत गरेर चाहिँ देशलाई समृद्धितिर लाने ठाउँ छैन त अहिले छ नि। उहाँले भने जस्तो 84सम्म चलाउनुहोस् न, के छ त, जनताले नचलाउनुहोस् भने होइन, जनता झुक्किए। हेर्नुहोस्, भोट तपाईँहरूलाई नै खनाए, अहिले पछुताइरहेछन्। हेर्नुहोस्, अब नपछाउने, अब 84 पछाडि पछुताउने स्थिति त्यो नहोला, तर एकचोटि त पछुताए, अब त्यो भोट फिर्ता माग्ने व्यवस्था पनि छैन नेपालमा। त्यस कारणले गर्दाखेरि तपाईँले यत्रो दुई तिहाई हुँदा पनि किन पटक पटक चाहिँ गीत गाउँदै हिँड्न पऱ्यो कि सरकार ढल्दैन, सरकार ढल्दैन, सरकार ढल्दैन? हो, यही कुराले नै जनतालाई आशंका छ कि सरकार ढल्दैछ भनेर, यही कुराले आशंका छ। बरु तपाईँहरूले जो भनिरहनु भएको छ रटान लाउनु पनि आवश्यकता छैन।
डाक्टर आरजु भारत जानुले एउटा ठुलो सङ्केत गर्न सक्छ, यहाँ हुनसक्छ अब, होइन?
अब हेर्नुहोस्, हो यही कुराले चाहिँ अब नेपालले छिट्टै महिला प्रधानमन्त्री पाउने हो कि? हेर्नुहोस्, योभन्दा अगाडि जाँदा पनि उहाँलाई रेड कार्पेटले स्वागत गरेको, मोदीले हाराहारीमा राखेको।
एकदम।
हेर्नुहोस्, भनिसके पछाडि यता आरजु राणालाई रेड कार्पेट ओछ्याउने, उता प्रचण्डको नातिनीको बिहामा चाहिँ बधाई पत्र आउने दिल्लीबाट। हेर्नुहोस्, देशको प्रधानमन्त्रीलाई चाहिँ त्यो किसिमको पत्र नआउने भ्रमणको लागि, तर प्रचण्डको नातिनीको बिहामा चाहिँ बधाई पत्र आउने भनिसके पछाडि यो चान्चुने कुरा छैन। त्यस कारणले गर्दाखेरि कतै अब ओलीजीले भनेको कुरा पुरा हुने हो कि, देशले चाहिँ नयाँ चाहिँ प्रधानमन्त्री त्यसमा पनि महिला पाउने हो कि, हो त्यो पनि चाहिँ तपाईँको चाहिँ। तर त्योभन्दा पनि चाहिँ मैले चाहिँ के देख्छु भन्दा अब ठुलै चाहिँ तपाईँको चाहिँ राजनीतिक चाहिँ पोलिटिकल एक्सिडेन्ट हुनसक्छ। हुन त राजनीतिमा दुर्घटना हुँदैन भनिन्छ, हेर्नुहोस्, सबै योजनाबद्ध हुन्छ भनिन्छ।
हो, यताबाट बिचमा अस्ति चाइना
अब हामीले भन्दाखेरि दुर्घटना भने पनि योजनाबद्ध हिसाबले त्यो कुरा चाहिँ अगाडि बढ्दै गएको छ।
अब बिआरआईको कुरा थियो, बिचमा एमसिसी अनि भारत अमेरिका र चाइनाको सम्बन्ध, बिचमा नेपाल हेर्दाखेरि यसले त धेरै कुराहरू देखाउँछ नि, होइन? धेरै ध्यान दिनुपर्ने हुन्छ नि भ्रमण गर्ने कुराहरूमा, परराष्ट्र मन्त्री जानुपर्ने कुराहरूमा, सरकार ढल्ने बस्ने कुरामा यसले इतिहासमा त्यस्तो देखाइएको छ नि।
अहिले नेपालको सन्दर्भमा भन्ने हो भने हामीले गल्ती कहाँनिर गरे हो भन्दा यो देशको प्रधानमन्त्री हुने बित्तिकै कुनै पनि छिमेकीलाई गएर अनुहार नदेखाइकन प्रधानमन्त्री भएको जस्तो अनुभवै नगर्ने, यो हाम्रो शासकको गल्ती हो। हेर्नुहोस्, देशको जनताले प्रधानमन्त्री बनायो, जनताले मत दियो, अनि जनताले बनाएको प्रधानमन्त्री तपाईँलाई चाहिँ विश्वास छैन, अनि कहीँ गएर अनुहार देखाइसके पछाडि र उसले चाहिँ ल ठिक छ भनेर चाहिँ ढाप मारिसके पछाडि बल्ल प्रधानमन्त्री भएर म चाहिँ प्रधानमन्त्री भएँ भन्ने लाग्छ भने त्यो त कसो कारणले भयो भन्नुहोस् त? हामीले छिमेकीलाई दोष दिएर हुन्छ? त्यो त हाम्रै नेताको कमजोरी कारणले गर्दाखेरि हो। हेर्नुहोस्, त्यस कारण सबै कुरामा चाहिँ हामीले छिमेकीलाई दोष दिनु हुँदैन। हेर्नुहोस्, घरको ढोका खुल्ला राख्ने अनि चोरले सामान चोर्यो भनेर हुन्छ र ढोका बन्द गरेर सुत्नु पऱ्यो नि, आलो लाएर सुत्नु पऱ्यो नि, अन्त चोर आउँछ आउँदैन थाहा भइहाल्छ नि। हाम्रो चाहिँ त्यो भयो। र खालि के गर्ने भन्दा चाहिँ तपाईँको चाहिँ विदेश भ्रमण रमाउने, अरूले नभन्नेसम्म प्रधानमन्त्री भएको छ छैन पनि अनुभव गर्न नसक्ने हो। त्यस कारणले गर्दाखेरि नै अहिले यो परिस्थिति सिर्जना भएको छ। त्यसमाथि पनि तपाईँले चाहेर अथवा नचाहेर तिनतिर सिमाना जोडिएको मुलुक भनेको हाम्रो भारतै हो। सियो पनि उसैले पठाउँछ, नुन पनि उसैले पठाउँछ, तरकारी पनि उसैले पठाउँछ, अरू चाहिँ तपाईँको चाहिँ औषधिदेखि लिएर बिचसम्म उसैले पठाउँछ। हेर्नुहोस्, खाद्यान्नदेखि लिएर सबै कुरा चाहिँ हामी उसमै निर्भर छौँ। हामीले कहिले पनि कृषि प्रधान देश भनेर कृषिमा आत्मनिर्भर भएको वर्ष भनेर कहिले घोषणा गर्न सक्यौँ? 47 अरबको धान भारतबाट ल्याएर खाएर अनि कृषि प्रधान देश हो भनेर चाहिँ गफ गर्ने? कृषि प्रधान देश हो कि नेता उत्पादन गर्ने देश हो यो? कृषि उत्पादन कोही छैन, खालि उत्पादन गरेको छ पार्टी र नेता।
त्यो बाहेक केही भएको छ? त्यस कारणले गर्दाखेरि चाहिँ यो उहाँहरूकै कमजोरीको कारणले गर्दाखेरि छिमेकीहरूले पनि हेर्न थाल्यो। हेर्नुहोस्, अनि उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थको निमित्त, सरकार टिक्नको निमित्त जे पनि सन्धि सम्झौता गरिदिने, जे पनि दिन तयार हुने, त्यसले भन्दा बढी म दिन्छु, मेरो पालो ल भन्ने। हेर्नुहोस्, पालै पालो चाहिँ दिन थालिसके पछाडि छिमेकीले के गर्न थाल्यो भन्दा उसलाई जुन व्यक्ति आउँदाखेरि फाइदा अलि बढी हुन्छ, फाइदा त सबै आउँदा हुन्छ, तर अलि बढी फाइदा चाहिँ को आउँदा हुन्छ त्यसलाई उसले प्रधानमन्त्री बनाउन थाल्यो। हेर्नुहोस्, अनि यो देशको प्रधानमन्त्रीको चाबी अन्तै रहेछ भनेर बोल्ने फेरि यिनै प्रधानमन्त्री मध्येका एकजना थिए। कसैले भने म यासम्यान होइन भने, एकछिन पछाडि फेरि के भने म कम्फर्टेबल हो भने, ल हेर्नु अब यस्तो छ भनिसके पछाडि यिनीहरूको चाहिँ बोलीमा कहीँ लगाम छ त छैन। त्यस कारणले गर्दाखेरि अब उसले के रोज्छ भन्दा जसबाट बढी फाइदा लिन सक्छ, उसको इन्ट्रेस्टहरू जे जे छ त्यही मान्छे रोज्ने भयो। अब त्यही
काङ्ग्रेस एमालेको कुरा पनि छ फेरि यहाँ।
अनुरूप अब अहिले फेरि के भन्दा केपी शर्मा ओलीजी पहिला उत्तरतिर जानुभयो। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उत्तरको एउटा चाहिँ त कार्यक्रममा जाँदाखेरि त एयरपोर्टमा आउने बित्तिकै यो औपचारिक भ्रमण होइन भन्न परेको, रोइ कुराइ गर्नु परेको भनिसके पछाडि अब अहिले त उहाँ औपचारिक भ्रमणै चिन जानुभयो, रेल आउँछ अनेक आउँछ भन्नुभयो, पाडाको मासु बेच्नेदेखि लिएर अनेक कुरा गर्नुभयो। अब भारतले यो कुरालाई चाहिँ तपाईँको चाहिँ चुपचाप सहन्छ होला त? त्यस कारण मलाई लाग्छ कि अब यो चाहिँ तपाईँको चाहिँ जुन भ्रमण भयो, यो भ्रमणले भारत र नेपाल बिचको सम्बन्ध झन् तिक्ततापूर्ण हिसाबले अगाडि बढेको छ, झन् चाहिँ दरार आएको छ र उतातिर पनि चाहिँ त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ अब चाहिँ यो के अरे छलफलका कुराहरू भइरहेको कुराहरू छ। राजदूत नियुक्तिका कुराहरू त परराष्ट्र मन्त्री जानुभन्दा अगाडि राजदूत त हुनै पर्यो, नियुक्ति गर्नै पर्यो। हेर्नुहोस् होइन, सबै कुरा त राजदूतले त्यो मिलाउनै पर्यो, भेटघाटका कुराहरू के के हो। तर अब त्यो आकाशै झऱ्यो भने त छुट्टै कुरा होइन, प्रलय भयो भने छुट्टै कुरा होइन भने भ्रमणको निमित्त त्यति सजिलो चाहिँ छ जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद समीर भाइ, thank you.
धन्यवाद।